भन्छन् अहिले एकछिनपछि। अब एमाले टोली नेता बनेर विद्या भण्डारीको उत्तरी उडान भन्ने शीर्षक अर्को खबर छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एक साताका लागि चीन भ्रमणमा निस्किँदैछिन्। शुक्रबार राति बेजिङतर्फ उड्ने पूर्व राष्ट्रपति भण्डारीको भ्रमण टोलीमा एमाले नेताहरू मात्र सामेल हुनेछन्। एमाले विदेश विभाग प्रमुख एवं पार्टी सचिव रघुवीर महासेठ, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, नेताहरू देवी भट्टचन, गोमा देवकोटा, डाक्टर कैलाश भण्डारी, भेषबहादुर अधिकारी र महेन्द्र विष्ट भ्रमण टोलीमा छन्। एक सातासम्म बेजिङ, दुङख्वाङ र ग्वाङसुमा हुने कार्यक्रममा भण्डारी नेतृत्वको टोली सहभागी हुनेछ। भ्रमण टोलीमा रहेका एक सदस्यका अनुसार पूर्व राष्ट्रपति भण्डारी मुख्य वक्ता रहने गरी त्यहाँ केही कार्यक्रमहरू तय गरिएको छ भनेर एमाले टोली नेता बनेर विद्या भण्डारीको उत्तरी उडान भन्ने शीर्षकमा अनलाइन खबरको समाचार थियो। अब निजामती विधेयकको कुलिङ पिरियडको अर्को समाचार छ। किन असन्तुष्ट छन् मुख्य सचिव र सचिवहरू भन्ने शीर्षकमा लेखिएको छ। निजामती सेवा विधेयकमा अवकाशको निश्चित समय कुलिङ पिरियडसम्म सार्वजनिक नियुक्ति जान नपाउने व्यवस्था राखिएपछि मुख्य सचिव सहित उच्च पदस्थ कर्मचारीहरूले राजनीतिक भेटघाट तीव्र पारेका छन्। 2 वर्षे कुलिङ पिरियडको व्यवस्था राखिएपछि आक्रोशित भएका मुख्य सचिव एकनारायण अर्याल सहितका केही वरिष्ठतम सचिवहरू यो व्यवस्था हटाउनु पर्ने माग राखी राजनीतिक प्रकृतिको दौडधुपमा सक्रिय भएका हुन्। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सामूहिक रूपमा भेटेर आफ्नो असन्तुष्टि उनीहरूले व्यक्त गर्नका साथै सामूहिक राजीनामासम्मको चेतावनी दिएका थिए। उनीहरूले बिहिबार सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई पनि भेटेका छन्। लुतु गर त यति राजीनामा गरिदिया यो देशले निकास पाउँथ्यो, तिमीहरूले राजीनामा गरिदियो भने बडो मजा आउँथ्यो, खाली हुन्थ्यो, नयाँ मान्छे जान्थे, अहिले IT पढेका मान्छे टेक्नोक्राटहरू पुग्थे। यी पुराना यी बुढ्यौली चाहिँ निस्केकै राम्रो हुन्थ्यो, यति राजीनामा गरिदिए हुन्थ्यो लौ भन्नुपर्ने अवस्था छ। अब टिकटक गर्लको हनी ट्र्यापमा सरकारी कर्मचारी काठमाडौँमा घर जग्गा बार्गेनिङ सम्मका चर्चा आएका छन्। यो टिकटकमा चटक्क परेर फिल्टर लगाएर नाचे भन्दैमा मुरुक्क उफ्रेर फुल फाल्नेहरूको लागि पनि यो समाचार हो। गत चैतमा अन्दाजी 55-56 वर्षका एक सरकारी कर्मचारीलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट प्याट्टै आयो। युवतीको सुन्दर तस्बिर भएको टिकटक गर्ल नामको उक्त रिक्वेस्ट ती कर्मचारीले केही बेरमै एक्सेप्ट गर्छन्। फेसबुकमा साथी बनेका एक सातासम्म दुवै तर्फबाट कुनै हाई हेलो केही हुँदैन। एक सातापछि टिकटक गर्लबाट म्यासेज आउँछ हाई लेखेर। सरकारी कर्मचारीले तुरुन्तै जवाब फर्काउँछन् हेलो भनेर। हाई हेलोबाट सुरु भएको उनीहरूको गफगाफ अन्तरङ्ग कुराकानीसम्म पुग्छ। पहिला सामान्य परिचय गरेर म्यासेन्जर गफिन थालेका उनीहरू एक अर्कामा आकर्षित हुन्छन्। गफगाफ भएको एक हप्तापछि टिकटक गर्लले ठमेलमा भेटेर कफी पिउने प्रस्ताव गर्छिन्। युवतीबाट कफी पिउने प्रस्ताव आएपछि मनमनै पुलकित भएका ती सरकारी कर्मचारीले सहमति पनि जनाउँछन्। गफगाफ भएको एक सातापछि उनीहरू ठमेलमा भेट हुन्छ। फेसबुकमा टिकटक गर्ल नाम गरेकी युवतीको तर्फबाट दुईजना ठमेलमा आउँछन्। ती सरकारी कर्मचारी पनि ठमेल पुग्छन्। पहिलो भेटमा उनीहरू कफी खाएर छुट्टिन्छन्। त्यसको एक सातापछि फेरि टिकटक गर्लबाट ठमेलमा खानपिनको प्रस्ताव आउँछ। त्यो प्रस्ताव ती कर्मचारीले स्वीकार्छन् र ठमेल पुग्छन्। यो मध्य वैशाखको घटना हो। ठमेलको एक रेस्टुरेन्टमा उनीहरूको खानपिन सुरु हुन्छ। तिनैजनाले मदिरा पिउँछन्, तर टिकटक गर्ल बनेर आएका दुई युवतीले थोरै मात्र मदिरा पिउँछन् र सरकारी कर्मचारीलाई सर्भ गरिरहन्छन्। पिउँदा पिउँदै ती कर्मचारी अचेत भइसकेका हुन्छन्। पछि बिउज्दा उनले होटेलको कोठामा आफूलाई मात्रै पाउँछन्। नसाले छाड्न थालेपछि ती सरकारी कर्मचारी आफ्नो घर फर्किन्छन्। पूर्ववत रूपमा ती सरकारी कर्मचारी आफ्नो कारले जाने आउने गरिरहेकै थिए, तर ठमेलमा मदिरा सेवन गरेर अचेत भएको करिब 10 दिनपछि अर्को नयाँ आइडीबाट फेसबुकमा रिक्वेस्ट आउँछ। ती सरकारी कर्मचारीले पहिलेकै जस्तो एक्सेप्ट गर्छन्। साथी बनाए लगत्तै सरकारी कर्मचारीको म्यासेन्जरमा भिडियो फोटो सहितको म्यासेज आउँछ। त्यसपछि भने उनी 10 दिन अघिको ठमेलको घटनामा पुग्छन्। ठमेलमा सँगै मदिरा पिएकी युवतीसँग अर्धनग्न अवस्थामा खिचेका फोटो भिडियो उनको म्यासेजमा आउँछ। काठमाडौँमा एउटा घर नदिए बलात्कार कसुरमा फसाउने सम्मको ब्ल्याकमेलिङ गर्ने खबर हुन्छ। काठमाडौँमा एउटा घर दिनु, नभए 4 आना जग्गा, होइन भने मिडिया समेत लिएर प्रहरीकोमा जान्छु र बलात्कार केस हालेर फसाइदिन्छु। यस्तो प्रकृतिको म्यासेज ती सरकारी कर्मचारीलाई आउँछ। म्यासेजमा घर जग्गा नदिए फसाउने सम्मको ब्ल्याकमेलिङ गर्दा भिडियो फोटो आइरहेकै बेला कर्मचारीको सम्पर्कमा दुईजना पुरुष थपिन्छन्। एकजनाले भने मेरो आफन्त दिदीबहिनीलाई यस्तोसम्म गर्ने भन्दै धम्क्याउँछन् भने अर्को पुरुषले म मिलाउँछु भन्दै फकाए जस्तो गर्छन्। एउटाले धम्क्याउने र अर्कोले केही रकम भए पनि केस मिलाऊ भन्दै नत्र गाह्रो हुन्छ भन्दै फकाउँछन्। एउटा भिडियो सार्वजनिक गरेर बेइज्जत गरिदिनेदेखि बलात्कारको मुद्दासम्म हालेर फसाउने सम्मको ब्ल्याकमेलिङ भएपछि ती सरकारी कर्मचारी पनि आजित हुन्छन् र केही सिप नलागेपछि उनी हिजो बुधबार मात्रै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सम्पर्कमा पुग्छन् भनेर यस टिकटक गर्लको हनी ट्र्यापमा सरकारी कर्मचारी काठमाडौँमा घर जग्गै बार्गेनिङ भन्ने शीर्षकमा यो खबर लेखिएको छ। ख्याल गर्नु है, ख्याल गर्नु, दुःख गरेर कमाएको पैसो एकछिनभरमै स्वाहा।
इज्जत पनि सुहा हुन सक्छ भन्ने कुराको चर्चा थियो यो समाचारमा अनलाइन खबरले लेखेको। अब अर्को एउटा पढ्न योग्य लेख छ, बजेटमा के चाहन्छ त पुँजी बजार भन्ने शीर्षकमा लेखिएको छ। बजेट बहस भनेर अन्तिम बानियोस् पुँजीगत लाभ कर। यो शीर्षकै मलाई हिजो आज मन परेको छैन। पुँजीगत लाभ कर अन्तिम हो, तर यो आयकर ऐन 2058 को दफा 92 मा हालियोस् भन्नु र सिधै भन्नुपर्ने यी भन्न नजानेका त्यस्ता हुन् कि धेरै नपढेका हुन् कि अझ हामीभन्दा धेरै पढेका विज्ञ छन्, हिजो आज बुझ्नै सकिएको छैन। नयाँ गभर्नर नियुक्तिपछि शेयर बजारले पर्खिरहेको विषय बनेको छ अबको बजेट। बजेटले पुँजी बजारका विषयमा वर्षेनी राम्रा बुँदा समेट्दै आएको छ। पुँजी बजारका माग बजेटमा उल्लेख गरिए पनि कार्यान्वयन पक्ष भने सधैँ कमजोर देखिएको छ। यसैले यो पटक बजेटबाट ठूला अपेक्षा नगरिएको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष बोरा प्रसाद ढकाल बताउनुहुन्छ। बजेटमा समेटेकै विषय समेत कार्यान्वयन भएका छैनन्, त्यसैले बजेटबाट ठूला अपेक्षा गरिएको छैन। लु बोरे ढकालले त सेयर बेचेर बसेको जाऊ। यद्यपि बजेटमा सम्बोधन गर्नुपर्ने केही विषय रहेको पनि उनले बताउँछन्। अहिले सेयर बजारमा लाग्दै आएको पुँजीगत लाभ गर्ने अन्तिम भनेर व्याख्या गर्नुपर्छ ढकालले भनेका छन्। पछि सेयर कारोबारमा करका विषय विवादित रूपमा आउनु भएन। कतिपय लगानीकर्ता अहिले नै करका विषय सशङ्कित भएका छन्। यसअघि विद्याधर मल्लिकको अध्यक्षतामा गठित कर प्रणाली सुधार उच्चस्तरीय सुझाव समितिले व्यक्तिले गर्ने सेयर कारोबारको आयकर नाफामा आयकर ऐन अनुसार कर लगाउन सिफारिस गरेको थियो। प्रतिवेदनमा व्यावसायिक रूपमा सेयर कारोबार गर्ने व्यक्तिको आम्दानी गणना गरी यसलाई व्यक्तिगत आयकर ऐन अनुरूप नै आयकर लगाउनु पर्ने उल्लेख गरेको थियो। सेयर कारोबार व्यक्तिले हाल गर्दै तिर्दै आएको पुँजीगत लाभ कर समेत बढाउन उक्त समितिले सुझाव तत्कालीन अवस्थामा दिएको थियो। एक वर्षसम्मभन्दा कम अवधि सेयर होल्ड गर्नेलाई पुँजीगत लाभ कर 10% कायम गर्न र एक वर्षभन्दा बढी अवधि होल्ड गर्नेलाई 7.5% कायम गर्न सुझाव दिएको थियो। हाल एक वर्षभन्दा बढी होल्ड गर्नेले 5 र कम होल्ड गर्नेले 7.5% कर तिर्दै आएका छन्। लगानीकर्ताले यसको विरोध पनि गर्दै आएका छन्। यही सुझावलाई लिएर पछिल्लो पटक लगानीकर्ताले हाल तिर्दै आएको पुँजीगत लाभ गर्ने अन्तिम भनेर व्याख्या गर्नुपर्ने पनि माग गरेका छन्। यो पुँजी बजारको संवेदनशीलता बुझेर करका दरमा हेरफेर आवश्यक हेरफेर गरोस् नगरोस् ढकालले थप्छन्। यही ढकालको कुरा त के गर्नु, अरू गतिला छैनन् कोही, यिनको कुरो त के सुन्नु हो। बोरा बोकेर पैसा कमाएको मान्छेको कुरो, पैसाले विज्ञ बनेको कुरो भन्दा पनि हामी अझ अगाडितिर जानुपर्छ। अब अरू विज्ञ त छैनन्, त्यहाँ साम्यवाद बोक्ने मान्छे हिँडेका छन्। अब के गर्नु, ताल गाह्रो छ। तर गतिलो कुरो केही रहेनछ। के चाहन्छ पुँजी बजार, कमल नेपाल लेखेको लेख हो, खासै गतिलो कुरो चुरो आएको छैन। चुरो आउनु पर्ने भनेको आयकर ऐन 2058 को दफा 92 मै संशोधन हो। जबसम्म त्यो गरिँदैन तबसम्म दुःख पाइन्छ। यो त्यहाँ गएर दफा 92 मा व्यक्तिगत यो कारोबारीको लागि, प्राकृतिक व्यक्तिको लागि यो क्यापिटल गेन ट्याक्स चाहिँ अन्तिम कर हो भनेर दफा 92 को क ख ग घ जसरी सिरियली राखेको छ त्यसमा एउटा बुँदा थपेर लेख्नु भनेर भन्ने नेपालमा गतिलो दम भएको संस्था, सेयर बजारको संस्था जन्मेन भन्ने कुरा हामीलाई लागिरहेछ। अब बजेट बहस भन्ने शीर्षकमा अर्को छ खबर, ब्याङ्कर किन घटाउन चाहन्छन् ब्याङ्क वित्तीय संस्थाको आयकर भन्ने शीर्षकमा अर्को खबर लेखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले आयकरमा लचकता र कटौतीको माग गरेका छन्, किनभने आम्दानी घट्दै गएको र कर्जा असुली कठिन भएको हो। केन्द्रीय ब्याङ्कले घर जग्गा र धितोपत्र बजारमा लगानी नियन्त्रण गरी क्षेत्रको सुस्तता बढाएकोले कर्जा डिफल्ट बढेको छ। नेपाल ब्याङ्कर सङ्घले आगामी आर्थिक वर्षको बजेटमा आयकर 30%बाट घटाएर 25% गर्न र कर प्रणालीमा सुधार गर्न पनि आग्रह गरेको छ भनेर 25बाट अस्ति 30 गरेको थियो अघिल्लो पटक, अब अहिले 25मै झार भनेर ब्याङ्कर सङ्घले सुझाव दिएर अर्थ मन्त्रालय पुगेछ। अब अर्को बजेट बहस भन्ने शीर्षकमा रञ्जित आचार्यले एउटा लेख लेख्नु भएको छ, स्टार्टअपमा नेपालले भारतबाट केही सिक्ने कि भनेर भारतमा केही सफल भएका स्टार्टअपको विषयमा चर्चा गरिएको छ। सरकारले स्टार्टअप नीतिका कार्यान्वयन र मोनिटरिङमा ध्यान नदिएर समस्या सिर्जना भएको बताउँछन्। नेपालमा स्टार्टअपलाई सफल बनाउन नीति र रणनीति कार्यान्वयन आवश्यक छ भनेर उहाँले भन्नुभएको छ। भारतको जस्तै स्टार्टअप नीति र कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्न आवश्यक रहेको पनि सुझाव उहाँले दिनुभएको छ भनेर स्टार्टअपमा नेपालले भारतबाट केही सिक्न सक्छ भन्ने शीर्षकको यो लेख थियो बजेट बहस भन्ने शीर्षकमा। अब सबैजनालाई दिक्क तुलाएको, हैरान बनाएको ग्वारको फ्लाइओभरको समाचार आएको रहेछ। ग्वारको फ्लाइओभरमा धमाधम कालोपत्रे भन्ने शीर्षकमा लेखिएको छ। ललितपुर स्थित ग्वारको फ्लाइओभरमा धमाधम कालोपत्रे भइरहेको छ। 12 फागुन 2078मा ठेक्का लागेको फ्लाइओभरको निर्माण संरचना केही दिन अघि सकिएपछि कालोपत्रे सुरु गरिएको छ। ग्वारको फ्लाइओभर अन्तर्गत 30 मिटर स्पान सहित 4 लेनको पुल निर्माण भएको छ। यसबाहेक 500 मिटर लामो अप्रोच सडक पनि बनेको छ, जसमा बालकुमारी र सातदोबाटोसम्म ऱ्याम्प बनाइएको छ। संरचना निर्माण सकिएपछि आजदेखि कोटेश्वरतर्फको भागमा कालोपत्र गर्न थालिएको हो। यस्तै पानी नपरे सातदोबाटोतर्फ पनि को भागमा पनि आजै राति कालोपत्रे गर्ने तयारी गरिएको छ, जसका लागि ग्राभेल हालेर पेल्ने काम गरिरहेको छ भनेर भनिएको छ। ग्राभेल हालेर पानी राखेर पेल्दै गरेको र पिच गर्दै गरेको फोटो छ। अब भने यो बाटोबाट हिँड्दाखेरि ग्वार्कोको जाममा कम्तीमा पनि सहजता होला भन्ने हामीलाई लागेको छ। अब चाहिँ ललितपुरवासीलाई अलि सहज होला। अब झन्डै 2 अर्बको अङ्गुर आयात भएको रहेछ। भारतबाट 1 अर्ब 74 करोडको भएर छ, यो खबर आएको छ। आयातमा अङ्गुर पनि परनिर्भरताको कुरो हो। चालु आर्थिक वर्ष 81-82 को 10 महिनामा 2 अर्ब रुपियाँ बराबरको 2 करोड 90 लाख 86 हजार 360 किलो अङ्गुर आयात भएको रहेछ। अघिल्लो आर्थिक वर्षको तुलनामा आयात घटेको भए पनि चीन र भारतबाट आयात भएको अङ्गुरले राजस्व सङ्कलन गरेको छ। भारतबाट 1 अर्ब 74 करोड 60 लाख र 14 हजार रुपियाँ बराबरको अङ्गुर आयात हुँदा 26 करोड 21 लाख 97 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ भनेर झन्डै 2 अर्बको त नेपालीले त्यो औषधि हाले अङ्गुर खाँदा रहेछन्। अब ब्याङ्कर सङ्घको भेटघाटमा गभर्नरले गरे वित्तीय संस्थाको योगदानबारे प्रशंसा भन्ने शीर्षकको खबर छ। पहिलाले लर्कार्थे, अहिलेले प्रशंसा गरेछन्, फरक यही हुन्छ। कम्युनिस्ट र डेमोक्रेटको कुरो यही चर्चा हो। नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई नेपाल ब्याङ्कर सङ्घका प्रतिनिधिले भेटेर बधाई दिएका छन्। गभर्नरले आगामी दिनमा ब्याङ्कर्सहरूसँग छलफल गर्ने बताउँदै वर्तमान चुनौती समाधानका लागि सबै सरकारहरूलाई एकजुट हुनुपर्ने पनि गभर्नरले बताउनु भएको छ। ब्याङ्किङ क्षेत्रको छोटो कुरा गर्नुभन्दा पनि छुट्टै विस्तारमा छलफल गर्ने गभर्नरले बताएपछि प्रतिनिधिहरू फर्किएका थिए भनेर भनिएको छ। यो खबरको छोटो 3वटा बुँदामा समेटिएको न्युज समरी थियो। अब हिजोको कारोबारतिर लागौँ। ब्याङ्किङले उचाल्यो शेयर बजार, घट्यो कारोबार भन्ने शीर्षकमा खबर छ। बिहिबार ब्याङ्किङ सेक्टरले शेयर बजारलाई उचालेको छ। धेरैजसो सेक्टर घटे पनि ब्याङ्किङ सबैभन्दा धेरै झन्डै 4%ले बढेपछि समग्र परिसूचक नेप्से बढेको हो। अघिल्लो दिनको तुलनामा नेप्से झन्डै 20 अङ्कले बढेको हो। सो वृद्धिपछि 2688 बिन्दु कायम भएको छ। दिउँसो 12:43 सम्म 2705 अङ्कसम्म पुगे पनि अन्तत 2700 माथि बजार टिक्न सकेन। कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 69 करोडको कारोबार भएकोमा आज 9 अर्ब 82 करोडको कारोबारमा खुम्चिएको छ भनिएको छ। 104वटा कम्पनीको मूल्य बढ्दा 142को घट्यो भने एउटाको स्थिर रह्यो। ब्याङ्किङ सेक्टरका अलावा आज माइक्रो फाइनेन्स झन्डै 2.5%को आसपास र निर्जीवन बिमा भने स्थिर थियो भनेर भनिएको छ। अरू सेक्टर चाहिँ क्रमशः घटेका छन् भनेर भनियो। अनलाइन खबरको सामग्री आजलाई यति नै। नेप्सेको चार्टमा बन्यो ब्रेकअप स्ट्रक्चर अप ट्रेन्ड लिन सक्ने सङ्केत भनेर यो बिओएस र सिएचओसिओ, यो चोकोज भनिन्छ कि क्या हो यसलाई, र चेन्ज अफ क्यारेक्टर भनिन्छ जस्तो लाग्छ। सिएचओ सिएच भनेको चेन्ज अफ क्यारेक्टर होला, अप ट्रेन्ड, अनि त्यसपछि बिओएस भनिएको छ। बिओएस चाहिँ के हो एकचोटि च्याटमा लेखिदिनु होला साथीहरू। यो प्रायः टेक्निकली युज गर्ने ब्रेकअप स्ट्रक्चर भनिएको हो कि जस्तो देखिन्छ हेर्दाखेरि। सेयर बजारमा दोहोरो अङ्कको वृद्धि छ। यसअघि लगातार घटेको बजारले पछिल्लो समय 2600 बिन्दु आसपासमा बलियो सपोर्ट बनाएर माथि फर्केको छ। नेप्सेको चार्टलाई ट्रेन्ड लाइन मार्फत निहाल्दा ब्रेकअप स्ट्रक्चर बनाएको छ। यो भनेको बजार अघिल्लो बिन्दु उच्च बिन्दु भन्दा पछिल्लो उच्च बिन्दु माथि भएको हो। अर्थात् बजारले हायर हाई र हायर लोका सिरिजहरू बनाउँदै गरेको अवस्था देखिन्छ। यस्तो अवस्थालाई प्राविधिक भाषामा बजारले ब्रेकअप स्ट्रक्चर भनेर बुझिन्छ। यसले बजारले अप ट्रेन्ड लिँदै गरेको निश्चित हुन्छ। यदि यस विपरीत बजारले यदि चेन्ज अफ क्यारेक्टर अर्थात् सिएचओसिएच बनायो भने डाउन ट्रेन्ड जाने सङ्केत बुझिन्छ। म्याग्दी मार्फत निहाल्दा पनि बजारमा बुलिस क्रसओभर भ्यालिड नै रहेको देखिन्छ। हिस्टोग्रामहरू सकारात्मक र लामा लामा बन्दै गएका छन्। यसैगरी बजारलाई आरएसआईबाट निहाल्दा पनि बजारले हायर हाई र हायर लोका सिरिजहरू बनाएको छ। बजारलाई कारोबार तथा भोल्युमबाट निहाल्दा 20 दिने मुभिङ एभरेज भन्दा माथि कारोबार भएको छ। यसले पनि बजार बुलतिर जाँदै गरेको सङ्केत गर्छ। यदि आगामी कारोबारमा बजार 2670 बिन्दुभन्दा तल खस्दैन र 2700 भन्दा माथि टिक्छ भने बजारले माथिकै यात्रा तय गर्दै गरेको बुझ्न सकिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अब चेन्ज अफ क्यारेक्टर होइन, ब्रेकअप स्ट्रक्चर हो भनेर बिओएस हो भनिएको छ। अब बोस भने त बोसै भइयो। लो सेयर बजार पनि बोस आएछ, टेक्निकल कुरो थियो यो। स्मार्ट मनी कन्सेप्ट, वाह वाह वाह, ल ठिक छ, ल केही छैन, जे भने पैसो बढ्छ भनेर बुझौँ न हामीले। सेयर बजार बढ्छ, पैसो बढ्छ, तपाईँ हाम्रो खातामा पैसो आउँछ, गरिब भएर देखाउने बेला हो भन्ने बेला हो भनेर बुझ्दा हो होइन त अघि। अब लघु बिमा कम्पनीहरूको 91% रकम र मुद्दती निक्षेपमा थुप्रियो, घट्दो ब्याज दरले आम्दानी घट्न सक्ने भनेर लघु बिमाको चर्चा गरिएको रहेछ। 91% चाहिँ मुद्दती निक्षेपमा थपक्क ल्याएर सेयर बजारमा हालेर बुरुक्क उफ्रे हुन्थ्यो भन्ने कुरा हाम्रो थियो। एफडीमा 91% पैसा राखेर कसरी कमाइ होला, लघु बिमाको कुरो हो है यो। फेरि अरू लघु बिमा, फेरि लघु वित्त होइन नि। ब्याङ्किङ समूह चम्किँदा सेयर बजारमा दोहोरो अङ्कको सुधार, जानकार भन्छन् एफडीको पैसा सेयर बजारमा आउँछ।
जानकार को रहेछ हेरिहालौँ, सुभाष चन्द्र ढुङ्गाना। यिनले त गतिलो कुरो बोल्छन् है, यी चाहिँ विज्ञ नै मान्छु मैले। आजको बजारको जानकार प्राविधिक विश्लेषक सुभाष चन्द्र ढुङ्गाना भन्छन्, आज हाई क्याप कम्पनीहरू समेत चलेका कारण बजारमा एउटा किसिमको स्विङको सम्भावना अवश्य पनि रहन्छ। गभर्नर नियुक्त हुनु र नयाँ मधुनीति बजार मैत्री हुन सक्ने अपेक्षाका कारण बजार आज सम्हालिएको छ। यद्यपि बजेटमा करको विषयले अझै केही भने दुबी पारेको छ। प्राविधिक रूपमा पनि आज बजार 2770 भन्ने टिकेमा बजारले अपट्रेड 2670 होला सायद यो लिन सक्ने बुझिन्छ। यसलाई आइतबारको बजारले थप प्रश्न पार्नेछ। आज अर्का बजारका जानकार उपेन्द्र पाठक पनि हिजोको गभर्नरको अभिव्यक्तिले आज बजार सम्हालिएको हो, केही निराश देखिएका लगानीकर्ताको एफडीको पैसा पनि पुँजी बजारमा आउन सक्ने अधिक सम्भावना छ। अब लाभांश खाने बेला भएका कम्पनी भएका कारण पनि एफडीमा भन्दा सेयर बजारमै बढी प्रतिफल मिल्ने देखिएको छ भनिन्छ। हिजो पनि मेरो सानो अंश एफडीको पैसा ठ्याक्कै हिजै लगायो पैसो, कस्तो ठ्याक्कै जाने थाहा पाएर भने जसरी भनेछन् उपेन्द्र पाठकले। एफडीको पैसा हिजो हालियो हेर्नुहोस् भन्नुपर्छ। ल धेरै गुमाउने कमाउने कम्पनीको चर्चा छ हिजोको। ल यति नै दुईजना विज्ञको कुरो थियो। दुईजना विज्ञ त मैले एकजना त विज्ञ नै मान्छु, एकजना चाहिँ ठिकै हुन्, किनिसकेपछि विज्ञ हुन्, बेचिसकेपछि विज्ञ हुन्। अब सर्वाधिक कारोबार गर्ने 10वटा कम ब्रोकर हेरौँ। नासा धेरै समयपछि हिजो खरिदतिर जोड दिएको रहेछ। झन्डै 77 करोडको खरिदमा 59-60 करोडको हाराहारी बिक्री, बाइसेल रेसियो 1.27 छ। हिजो 58ले राम्रो खरिद गरेको देखिन्छ। इम्पेरियल सेक्युरिटिज हिजो खरिदमै बढी छ, झन्डै 64 करोड खरिदमा 59 करोडको बिक्री छ। सनी 42बाट हेऱ्यो भने 33 करोड खरिदमा 35 करोड बिक्री छ, थोरै अलि बिक्री बढिरहेछ। भिजन 34बाट 30को खरिदमा झन्डै 37को बिक्री छ, अलिकति बढी बिक्री दबाब रहेछ भिजनको। अनलाइन सेक्युरिटिजको 33को खरिदमा 30को बिक्री छ, यता पनि खरिदै बढी छ। भ्रिकुटी 38को खरिदमा 23को बिक्री छ, यता त झन् खरिद एकदमै हात धोएर लागेको छ किन्नको लागि। दिप्सिका धितोपत्र हेऱ्यो भने 18को खरिदमा 28को बिक्री छ, दिप्सिकाबाट एकदमै बढी बिक्री रहेछ दबाब। त्रिशक्तिबाट हेऱ्यो भने 22को खरिदमा 24को बिक्री छ, थोरै बिक्री बढिरहेछ। आर्यतारा पनि 22को खरिदमा 23 चान्चुन 24को बिक्री छ, थोरै बिक्री बढी। श्रीकृष्ण सेक्युरिटिज हेऱ्यो भने 21को खरिदमा 21को बिक्री बराबर 22 रेसियो 1 रहेछ। ल समग्रमा हेऱ्यो भने टाइकुन ब्रोकरले खरिद गरेका छन् भने सामान्य अरू ब्रोकरहरूले थोरै बिक्री बढी दबाब देखिएको छ भन्ने कुराको जानकारीसँगै लागौँ अब आज 20 साललाई यति नै गरेर नेपाली पैसातिर। सुन्न पाइन्छ उल्का जिउँदै भइयो भने, सुन्न पाइन्छ उल्का जिउँदै भइयो भने टिनको टोकरी बोकेर हिँडे सिमेन्ट फ्याक्ट्री पनि भनेर भन्थे। हेर्नुहोस्, धेरै किसिमका विज्ञ देखियो, टिक्ने नटिक्ने भन्ने कुरो छँदैछ। भन्छन् नि तिनले जब टिनको टोकरो बोकेर हिँडे, गेटाको टिन पनि बोकेर हिँडे भनेपछि त्यहीँबाट रिभर्सल भएको थियो कम्पनी। हामीले चिन्छ, मान्छेलाई चिन्छ, मान्छे चिन्नु गतिलो खसी किन्नु भन्छन्, कुरो यस्तै हो। अब जाउँ खबरतिरै। सानवी इनर्जीको आजबाट आइपिओ खुल्ला हुने रहेछ। ल यहाँहरूलाई बधाई छ, 10 किता भर्ने होला। सानवी इनर्जी लिमिटेडको जेठ 9 गते शुक्रबारदेखि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरमा 24 करोड 15 लाख 30 हजार रुपियाँ बराबरको 24,15,300 किता सेयर निष्कासन गरेको हो। ल आजबाट आइपिओ खुल्दै रहेछ। बुरुक ब्रह्म मुहुर्त भन्नु होला 11 बजीसम्म कि 12 बजीसम्म काल बेला छ कि बिहान भर्नुहोस्, अब 10 बजेपछि आउँछ होला, 12 बजेपछि भर्नु होला, तै पनि परिहाल्यो भने परिहाल्यो। अब जाउँ अर्को खबर। केही दिन अघि एउटा समूहको सेयर किनियो, आज अर्कै सेक्टर बढ्यो। यस्तो बेला घाटामै सेयर बिक्री गरेर नयाँमा सिफ्ट हुने वा थप समय होल्ड गर्ने, हिजो आज सबैलाई भएको प्रश्न। सामाजिक सञ्जालमा यस्तै छ, एउटा कम्पनीको सेक्टरको सेयर किनेर बसो, बढ्ने बेला अर्को सेक्टर बढ्छ, अनि आफूले किनेको सेक्टर बेचेर फेरि त्यसलाई महँगो महँगो त्यही सेक्टर समात्न गयो, फेरि त्यो घट्छ, अनि फेरि आफूले बेचेको सेक्टर फेरि बढ्छ। यो हिजो आज यस्तै भएको छ। के गर्ने हो त यो बेला भन्दाखेरि जे समातेको छ त्यसलाई च्याप्प समातेर बस्ने, चकचक गऱ्यो भने के हुन्छ भन्ने कुरो बाँदरलाई सोध्नुपर्छ। बजेट लेखनको अन्तिम तयारीमा अर्थ मन्त्रालय अर्थमन्त्रीले लिए परामर्श भन्ने शीर्षकमा खबर छ। अब यो बेला हो, यो बेला भित्र बस्ने बेला हो, गुप्तवास बस्ने बेला। अर्थतन्त्र सकारात्मक बाटोको लयमा जाँदैछ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। History made in Nepal made for the world भनेर उहाँले एउटा पोस्टर सार्वजनिक गर्नुभएको छ, यो केपी ओलीको 10 महिनाको कृतिमान भनेर। निर्यातमा 2 खर्ब 18 अर्ब वृद्धि दर भनेको अघिल्लो वर्षको तुलनामा 73% हो भनेर एउटा यो गाउँ गाउँमा के आयो भनेर भने जस्तै, समृद्धि नेपाल सुखी नेपाली भनेर भने जस्तै हिस्ट्री मेड इन नेपाल भनेर एउटा फोटो सार्वजनिक भएको छ सामाजिक सञ्जालमा। ओहो, उल्कै अर्चना ओलीवाले भटमासको तेल बेचेर अब पोस्टर बनाए।
हिमालय रिइन्सुरेन्सको बोनस सेयरको मूल्य समायोजन भएको छ हिजो। Adjusted price of Himalaya Reinsurance Limited HRL is rupees 933 रुपियाँ 69 पैसा for 4.5% bonus share of previous closing price of 975 रुपियाँ 71 पैसा। ल, हिमालय रिइन्सुरेन्सको बोनस सेयर 4.5%को प्राइस एडजस्ट भएर छ। फेरि किन यति धेरै सस्तो आयो भनेर बुरुको नपिर्ने होला, 4.5% बोनसको कारणले हो। गभर्नरको बोलीले सेयर बजारमा पर्यो सकारात्मक प्रभाव, ब्याङ्किङ समूह उत्साह। हिजो कारोबार भएपछिको खबर हो यो। हिजो गभर्नरको अन्तर्वार्तापछि लगानीकर्ता उत्साहित भएका छन् भनेर यो खबरमा लेखिएको छ। सेतो पार्टीतिर लाग्छु। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा पोस्ट गरे ऐतिहासिक निर्यात वृद्धिको तथ्याङ्क भनेर त्यही अघिको भनेको पोस्टर सार्वजनिक गरेको फोटो छ। भागवत भट्टराईले सेतो पार्टीमा लेख्नु भएको छ। बैतडी केन्द्रबिन्दु भएर फेरि भूकम्प गएछ। हिजो राति गयो, त्यसपछि बिहान गएछ। हिजो राति 2 बजे र बिहान करिब करिब 5 बजेको आसपासमा भूकम्प गएको छ। दुईवटा भूकम्प लगातार बैतडीमा गयो। उत्पादन तथा प्रशोधन क्षेत्रका सूचीकृत कम्पनी अधिकांश नाफामा, दुई मात्र नोक्सानीमा भनेर म्यानुफ्याक्चरिङ सेक्टरको कुरा आएको रहेछ। यो अभियान दैनिकमा लेखिएको छ। नाफा हुने कम्पनीहरू कुन कुन छन् भन्दाखेरि अघिल्लो आर्थिक वर्ष 81-82 रकम रु हजारमा भनेर यो नाफा नोक्सानको कुरो हो र 80-81 81-82को चर्चा छ। हिमालयन डिस्टिलरीमा राम्रो नाफा वृद्धि भएको देखिन्छ। सर्वोत्तम सिमेन्टको पनि त्यस्तै छ। युनिलिभर अघिल्लो पटक भन्दा यो पटक कम नाफा देखिन्छ। शिवम सिमेन्टले झन्डै 96% भन्दा बढीको नाफा वृद्धि गरेको देखायो। बोटस नेपाल घाटामा छ अघिल्लो पटकको तुलनामा, वृद्धि दर घाटा भनेको हो मैले। नेपाल लिभो ओइल पनि अघिल्लो पटकभन्दा नाफा बढाएको रहेछ। बोटस नेपाल बालाजुले घटाएको छ नाफा अघिल्लो पटकभन्दा। ओमेगा श्री फार्मास्युटिकल्सको बढेको रहेछ 84%ले। सोनापुर मिनरल्सको झन्डै 73%ले घटेको रहेछ अघिल्लो पटकभन्दा, त्यो पनि माइनसै घटेको। घोराई सिमेन्टको पनि माइनस 14%ले घटेको देखिन्छ। यो माइनस घटेको भनेको अघिल्लो पटकभन्दा थोरै कम देखिएको हो, तर माइनसमा। अब ब्याङ्किङ समूहमा लगानीकर्ताको आकर्षण सबैतिर समाचार यो शीर्षकमा छ, मैले भनेकै छु। चेक अनादरको विषय अब ब्याङ्किङ कसुर बनेको छ भनेर नयाँ कानुन आइसकेपछि के के भएको छ, यो अलिकति फरक भएको छ, पहिला जस्तो छैन, ख्याल गर्नुहोला भन्ने शीर्षकमा लेख्नु भएको छ राजाराम श्रेष्ठले लेख यो अभियान दैनिकमा भएको। साधारण खर्च घटाई विकास खर्च बढाउनुपर्छ भन्ने शीर्षकमा हिजो संसदीय समितिमा भएको छलफल रहेछ। बाहिरी विज्ञहरू पनि पुगेर, व्यावसायिक विज्ञहरू पनि पुगेर संसदीय समितिमा जवाफ दिनुभएको रहेछ, कुरो भएर छ। यो खबर कारोबार दैनिकले लेखेको छ। यसपछि नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकामा के छ भने अख्तियारले रकमसहित समाउने तयारी गर्दै गर्दा उम्किएका थिए विमानस्थल अध्यागमनका प्रमुख भट्टराई भनेर यो अहिले गृहमन्त्रीले तोकेर पठाउनु भएको जो यो विमानस्थल प्रमुख हुनुहुन्छ उहाँ चाहिँ रङ्गे हात समात्नलाई रेडी गर्दै गर्दा फुत्त फुत्केछन्। कसले सूचना दियो, धन्य बचे। अब सरकारी वकिललाई न्यायाधीशका प्रश्नै प्रश्न रहेछन् हिजो सर्वोच्चमा। जीवी राई नभेटेपछि रवि र छविलाई अभियोग लगाइदिएको हो भनेर सरकारी वकिललाई प्रधान त्यहाँका न्यायाधीशले सोधेका रहेछन्। अब बहुमानको विषयमा के आउला थाहा छैन। न्यायाधीश नकुल सुवेदीले सहन्यायाधिवक्ता गोविन्द खनाललाई सोधेका छन्। जीवी राईलाई नभेटेकोले रवि र छविलाई पक्राउ गरेर आरोपमाथि आरोप लगाइएको हो, उनलाई खोज्ने काम त अभियोजनकै होला नि, कि जीवी नभेटिन्जेल जसलाई पनि तिमीहरूले नै ल्याएका हौ भनेर अभियोग लगाइदिने हो। तर खनालले तथ्यपूर्ण आधार र तर्क भने पेश गर्न सकेनन्। जवाफमा खनालले भने समय लाग्छ नि श्रीमान, खोज्ने काम हुँदैछ। ल हेर्नुहोस्, पछिल्लो पटक देखेको सरकारी संयन्त्रको दुरुपयोग गरेर एक व्यक्तिलाई पुरै भित्तामा पुर्याउनको नतिजा सर्वोच्चको न्यायाधीशले पनि सरकारी वकिललाई प्याट्टै पारेर सोधेछन्, जीवी राई नखोज्ने अनि भएको जति सबै मुद्दा चाहिँ यिनै दुईटालाई लाउने भनेर यो कुरो चाहिँ भनेर छन्। मैले त लेखा पढाए हो, फेरि मलाई चाहिँ यसो भन्नु नभन्नु होला। कुलिङ पिरियड हटाउन दौडधुप गरेका छन् मुख्य सचिव लगायतका सचिवहरू। प्रधानमन्त्री देउवा पछि प्रधानमन्त्री ओली र सभापति देउवापछि सभामुख राष्ट्रिय सभालाई भेटेर दिए दबाब दिन्छौँ भन्छन्। सामूहिक राजीनामा देऊ त एकचोटि देऊ, कति राम्रो हुन्थ्यो। कालोपत्रे चरणमा ग्वार्कोको फ्लाइओभर, यो खबर पनि छ, नयाँ पत्रिकाले लेखेको, अघि पनि पढी। सुशासन हेर्न मन छ भने भक्तपुर जानु, यो शीर्षकमा सम्पादकीय आएको रहेछ नागरिक दैनिकमा। सुशासन साँच्चीकै हेर्न मन छ भने कसरी सुशासन बन्छ र हुन्छ भन्ने कुरा हेर्न भक्तपुर जानु, न्याय नपाए गोर्खा जानु भन्थे, अहिले सुशासन हेर्न भक्तपुर जानु, नागरिक दैनिकको खबर हो यो। जनयुद्धमा नेपालमा मारिएको मान्छेको सङ्ख्या भनेको एकदमै थोरै हो भनेर बताएपछि बाबुराम भट्टराईले द्वन्द्व पीडितले झाको झारे र सोधे अझै मारिनु पर्थ्यो भनेर हिजो लर्गारेपछि बाबुराम भट्टराई निउरिमुन्टी नलाएर नमस्कार गरेर कुले लाम ठोकेछन्। ल हेर्नुहोस्, द्वन्द्वमा नेपालमा मारिएको 17,000 जनसङ्ख्या भनेको थोरै हो, विश्वमा हेऱ्यो भने त धेरै छ अब भनेछन्। आफ्ना छोराछोरी मार्नु छैन, विदेशमा पढाएको छ, जनता छोराछोरी थोरै मारे भनेको छ। यी चोराखन्ती माओवादीलाई त त्यसै गोली हान्नुपर्छ भने होइन कि। कुलमान घिसिङ भन्छन्, के भन्छन् भन्दाखेरि कुलमान घिसिङ भन्छन्, के भन्छन् भने राजनीतिमा लाग्ने बारे सोचिरहेको छु, तर माओवादी जान्न, इन्जिनियरहरूको भेला समातेर म अर्कै पार्टी खोल्छु भनेछन्।
कुलमान घिसिङले, एक सिट आउला। बजेट अघि धमाधम भित्रिँदैछन् इबी, यो शीर्षकको समाचार छ। सेयर बेचेर जात्रा छ, अब भित्रिन त स्वाभाविकै हो। यो खबर अन्नपूर्ण पोस्टमा लेखिएको छ। अब सर्वाधिक बिजुली प्रयोग गर्ने र नियमित महसुल तिर्ने ग्राहकलाई विद्युत प्राधिकरणको सम्मान भनेर नेपाल विद्युत प्राधिकरण यो कोशी प्रादेशिक कार्यालय विराटनगरको रहेछ, त्यहाँ चाहिँ सबैभन्दा धेरै विद्युत खपत गर्ने र धेरै छिट्टो पैसा तिर्ने उद्योगिक व्यवसायी र घरायसी लगानी ग्राहकलाई यो पुरस्कार गरिएको रहेछ एउटा कार्यक्रममा। त्यो कुरा बिजनेस पानामा लेखिएको छ। सर्वोत्तम र रिलायन्स स्पिनिङ मिल्सको आइपिओ बारे अध्ययन गर्न गठित कार्यदलको म्याद लेखा समितिले हिजो थपेको रहेछ। यो खबर बिजनेस पानाले लेखेको छ। लम्ब्याउने दाउ। रिभर फल्स पावरको 44 लाख किता सेयर लकिन अवधि सकियो, हिजोबाट लकिन अवधि सकिएको छ। यो रिभर्स फल्स पावरको कुरो फेरि सस्तो पाएँ, यो त 1500 गएको हो नि भनेर बुरुक्क उफ्रेर टुप्पा टुप्पा नजानु होला। उयो एउटा लेभलको घटाइ छोड्नुपर्छ भन्ने हामीले भन्दै आएका छौँ। यही लेभलले घटेर आएपछि अनि साइडवेज खेलेर अब यहाँबाट चाहिँ घट्दैन भन्ने भएपछि बल्ल इन्ट्री गर्नुपर्छ। फलिङ नाइफ नेभर क्याच। शक्ति गुमाएर भूत बङ्गला बनेको उद्योग वाणिज्य महासंघ, यो अचम्म शीर्षक राखेर लेखेको छ। नेपाल उद्योग वाणिज्य महासंघ टेकुको भवनको फोटोसहित खबर अगाडि बढ्छ। नेपाल उद्योग वाणिज्य महासंघले साना तथा मझौला उद्यमी व्यवसायीहरूको पक्षमा डटेर सरकारसँग वार्ता गर्न छलफल गर्न छोडिसकेको अनुभूति जिल्लाका व्यवसायीहरूले गर्न थालेका छन्। आफ्ना गुनासा बोकेर महासंघमा आउँदा कर्मचारीलाई मात्रै भेटेर फर्किनु परेको गुनासो सुनाउने जिल्ला नगर र वस्तुगत उद्योग वाणिज्य संघका पदाधिकारीहरू महासंघले लय गुमाएकोमा चिन्तित देखिन थालेका छन् भनेर भनिन्छ। सबै त्यो पदमा जाने मान्छे भनेको आफ्नो कम्पनीलाई कसरी राम्रो गराउँ भनेर लबिङ गरेर जाने हो, आश गर्नु बेकार छ भन्ने कुरो चाहिँ मैले तथ्यगत र विषयगत रूपमा बुझेको छु। यो कुरो प्याट्ट भने रिसाए रिसाउन्। राजनीतिक नेतृत्वमा पुँजी खर्चभन्दा वितरणमुखी कार्यक्रमको प्रतिस्पर्धा देखियो भनेर वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भनेका छन्। यिनै श्रेष्ठले स्टिकर सिस्टम ल्याइदिएर हाम्रा व्यवसाय धराशायी बनाएका छन्। यस्ता छन् नेतृत्व, यो व्यावसायिक नेतृत्वहरू। त्यही भएर यिनको आफ्नो स्वार्थको लागि यो जे पनि गर्छन् व्यावसायिक नेतृत्वहरू ख्याल गर्नुपर्छ भन्ने कुरो आयो। अब पूर्वी सीमामा झोला र पोकामा कडाई गर्न थालेछ सरकारले। तस्करीका सामान लिएर कन्टेनर छिर्दा भने सुरक्षाकर्मी बेखबर बनेका छन् भन्ने खबर आएको छ। गृहमन्त्रीले व्यवसायीसँग मागेका थिए 60 दिन भन्ने शीर्षकको खबर छ। अब पहिला पहिला पोका र झोलामा ल्याउने सामान अब कन्टेनरै छिराउन लागेछन् भन्ने कुरो आयो। बङ्गलादेशसँगको तनावका कारण अब नयाँ भू रणनीति बनाउँदैछ भारतले भन्ने शीर्षकको समाचार बिन्देश दाहालले लेख्नुहुन्छ। नेपालमा बीआरआई परियोजना घेराबन्दीको रूपमा भारतले हेर्ने गर्छ भनेर चर्चा गरिएको छ। लामो लेख छ, क्लिकमान्डुमा लेखिएको। विद्युत प्राधिकरणका लागि बिग्रेको स्याउ चाहिँ बनेको छ डेडिकेट ट्रङ्क लाइन। हिजो आज यो एकदम चर्चित समाचार हो। यो डेडिकेट ट्रङ्क लाइन भनेको बिग्रेको स्याउ, फालु माया लाग्छ, पैसो परेको छ, अब खाउँ बिग्रिएका बिरामी भइएला, गाह्रो छ नि। विद्युत प्राधिकरण ठ्याक्कै त्यो बिग्रिएको स्याउ जस्तो भयो डेडिकेटेड ट्रङ्क लाइनको समस्या। अख्तियारद्वारा बोर्ड अध्यक्ष श्रेष्ठसँग सोधपुछ गरेको रहेछ। यो ध्रुवपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठसँग इपान भने अदालत जाँदैछ भनेर यो सेवनको चिठी लिएर हामीलाई यस्तो गरौँ भनेर अदालत जान लागेको रहेछ। यो बिमा पोस्टमा लेखिएको खबर हो। बिमा कम्पनीहरूको 8 खर्बको लगानी कुन क्षेत्रमा बढी छ भनेर कति छ भन्ने चर्चा आएको रहेछ। डेटा बिमा पोस्टले लेखेको छ। सरकारले दिन सकेन कोरोना बिमाको पैसा भनेर हामीले हिजो पनि पढेका थियौँ, यो आज पनि भाइरलै छ। अब लागौँ मेरो लगानीका समाचारहरूतिर। अब जाउँ कता भने बुलिस र बेरिस ट्रेन्ड परिवर्तन, बजार नीतिमा नीतिगत स्पष्टता जरुरी भन्ने शीर्षकको एउटा लेख छ मेरो लगानी लेखेको। बुलिस र बेरिस ट्रेन्ड परिवर्तन, बजारमा नीतिगत स्पष्टता जरुरी भनेर यो खबर लेखिएको छ। ताराप्रसाद फुल्लेल कार्यवाहक अध्यक्ष यी, मैले सेयर बजारमा लागेदेखि कार्यवाहक अध्यक्ष भएका ताराप्रसाद फुल्लेल अझै कार्यवाहक छन् हौ। यिनको अध्यक्ष कहाँ छन्, कार्य समिति कहाँ छन्, यिनका वार्षिक साधारण सभा कहाँ छन्, मन लाग्दैछ हौ। घरका मान्छे आफन्त लियो, संस्था खोलो, अनि मनोमानीले विज्ञप्ति निकालो, अनि त्यसपछि होइन यो त मेरो व्यक्तिगत भनाइ हो नि भनो, आनन्दै छ। जे बोले नि हुने, जस्तो बोले नि हुने, के असर पर्ला भन्ने छैन, मेरो विचार हो भन्न कहाँ पाइन्छ। संस्था खोल्ने, मेरो विचार लाद्ने, सब चोरा छन् त्योहरू। कुलमान घिसिङ माओवादीमा नजाने इन्जिनियरहरूको ब्याकअपमा आफै पार्टी खोल्ने तयारी भन्ने शीर्षकको खबर छ। यो खबर मेरो लगानीमा लेखिएको। नयाँ चरणको आर्थिक सुधारका लागि बजेटमा संरचना नै परिवर्तन जरुरी छ भनेर निजी क्षेत्रले भनेको रहेछ। हिजो निजी क्षेत्रका संस्थाहरूले दिएको सुझावमा लामो छ यो लेख, ओहो कति लामो, मेरो लगानीले लेखेको। ठुला पूर्वाधार आवश्यकता कम, लहर बढी। नेपालमा ठुला पूर्वाधारहरू आवश्यकता कम हुन्छन्, लहर बढीले बनाउँछ भनेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि पोखराको विमानस्थल, भैँसेपाटीको मन्त्री आवास, त्यसपछि गएर झापाको त्यो टावर, पोखरा विमानस्थल लगायतका सबै चिजहरू यो आवश्यकता कम थियो, लहडको कारणले बनाइयो, राष्ट्रलाई घाटा पारियो भन्ने समाचार क्यापिटल नेपालमा लेखिएको छ। एउटा अचम्मको खबर आएको छ, दिलु कार्की जस्ती मान्छेले लेखेको लेख हो यो। सिडिएससी प्रमुखको सनकले सेयर धनीको खातामा जान सकेन, सेयर आइजिनको लफडाले हैरान भन्ने शीर्षकमा सिडिएससी प्रमुखको फोटोसहित यो खबर लेखिएको छ। सिडिएससी एन्ड क्लियरिङ लिमिटेड सिडिएससी प्रमुख प्रवीण पान्दाको सनकले सेयर धनीको खातामा प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको जान रोकिएको छ। इन्टरनेसनल सेक्युरिटी आइडेन्टिफिकेसन नम्बर आइजिनको लफडाले पछिल्लो 3 महिना यता जारी भएका आइपिओ सेयर धनीको खातामा जान नसकेको हो। धितोपत्र कारोबार आपसाप कम्पनी सिडिएससीले डिम्याट खातामा सेयर पठाउन नयाँ नियम लागू गर्न खोज्दा सेयर धनी आफ्नो स्वामित्वको सम्पत्ति स्वामित्वबाट वञ्चित हुनु परेको हो। कुनै पनि कम्पनीले जारी गरेर सेयर आफ्नो खातामा आउनको लागि आइजिन नम्बर आवश्यक पर्छ। यो नम्बर नेपाल स्टक एक्सचेन्ज नेप्सेको समन्वयमा सिडिएससीले जारी गर्छ। यस्तो नम्बर ब्याङ्क तथा वित्तीय संस्था र बीमा कम्पनीहरूको हकमा साधारण सेयर र संस्थागत सेयरको हकका लागि छुट्टा छुट्टै हुन्छ, तर निश्चित समय लक इन पिरियड लागू हुने कम्पनीको हकमा भने एउटै आइजिन नम्बरको प्रचलन सिडिएससीले स्थापना समयदेखि गरेको छ। तर पछिल्लो समय केही समय महिना यता सिडिएससीको नेतृत्वमा नेप्सेको तर्फबाट सञ्चालन समिति सदस्य रहेकी प्रवीण पाठक प्रबन्ध निर्देशक भएपछि यो प्रचलनलाई परिवर्तन गर्न खोज्दा समस्या सिर्जना भएको छ। उनले रियल सेक्टरका कम्पनीहरूले साधारण सेयर र संस्थागत सेयरको आइजी नम्बर छुट्टा छुट्टै बनाउनु पर्ने भन्दै निष्कासन भएको सेयर पनि लगानीकर्ताको डिम्याट खातामा पठाउन रोकेकी हुन्। सिडिएससीको तत्कालीन सीईओ पूर्णप्रसाद आचार्य र गत असोजमा आफ्नो कार्यकाल समाप्त गरी बिदा भएपछि सिडिएससी सीईओ बिहिन्छ। सरकारले सिडिएससीमा 9 महिना यता सीईओ नियुक्त गर्न भने सकेको छैन। गत पुसमा बसेको सञ्चार समितिको बैठकले निर्णयले नेप्सेको 9औं तहकी कर्मचारी प्रवीण पाठकलाई प्रबन्ध निर्देशकको जिम्मेवारी दिएको थियो। नेप्सेको तर्फबाट सिडिएससीमा सञ्चालक रहेकी प्रवीण पाण्डक सरकारले सिडिएससीमा प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्त नगर्दासम्मका लागि उनलाई एमडीको जिम्मेवारी दिएको थियो। सिडिएससीको तत्कालीन सीईओ पूर्णप्रसाद आचार्य र असोजमा आफ्नो कार्यकाल समाप्त गरी बिदा भएपछि सिडिएससी सीईओ बिहिन्छ। सरकारले सिडिएससीमा 9 महिना यता सीईओ नियुक्त गर्न भने सकेको छैन। सरकारको 49% स्वामित्व र नेप्सेको 51% स्वामित्व रहेको सिडिएससीको तत्कालीन अध्यक्ष तथा नेप्सेको तत्कालीन सीईओ कृष्णबहादुर कार्कीले पाण्डकलाई एमडीको जिम्मेवारी सुम्पिएका हुन्। सो अघि आचार्य सिडिएससीबाट बाहिरिएपछि एमडीको जिम्मेवारीमा सिडिएससीकै सिनियर कर्मचारी कञ्चन सापकोटा रहेकी थिइन्। हाल एमडीको जिम्मेवारीमा रहेकी नेप्सेकी कर्मचारी पाण्डकले नेपाल धितोपत्र बोर्ड र नेप्सेको निर्देशनलाई समेत व्यवस्था गर्दै आफ्नो तवरले नयाँ नियम सूचीकृत हुन खोजे नै कम्पनीमा थोपर्न लागेकी छिन्, जसले गर्दा नेपालको पुँजी बजारमा संस्थागत व्यवस्थापनको कमजोरी र असमझदारीका कारण फेरि विवादमा तानिएको हो भनेर भनिन्छ। यिनले गर्न खोजेको त राम्रो थियो, अब नेपालमा भएका माफियाले देखिछन् गाह्रो छ। थपक्क लाएर एचआइडिसिएल र एचआइडिसिएल पीको हिसाबले आइजी नम्बर जारी गरेर थपक्क काम गर्यो भने लगिङ खुल्ने चिन्ता, लुक लुक मुटु कमाउने चिन्ता हुनै पर्दैन थियो। गजब हुन्थ्यो, के गर्ने, दिन्नन् गर्न, यिनलाई पनि टिक्न दिन्नन्, गतिला मान्छेलाई टिक्न नदिने कुरो यस्तै हो। अब दिलु कार्कीले समेत हात धोएर अब पान्दाको पछाडि लागेपछि के गर्ने। विजयनाथ भट्टराईपछि अन्त्य भएको प्री पोलिसी डिस्कसन बिउताउँदै गभर्नर पौडेल आशावादी बने ब्याङ्कर भनेर यो क्यापिटल नेपालमा लेखिएको छ। विजयनाथ भट्टराईले गरेका रहेछन् योभन्दा अगाडि, त्यसपछि अन्त्य भएको रहेछ प्री पोलिसी डिस्कसन। अब नयाँ नियुक्त गभर्नर पौडेलले बिउताउँदैछन् त्यो प्री पोलिसी डिस्कसन भन्ने कुरा चर्चा आएको छ। आशावादी बन्दैछन् अहिलेका हिजो भेट्न गएका ब्याङ्करहरू भनेर यो नयाँ गभर्नरसँगैको फोटोसहित यो खबर क्यापिटल नेपालले लेखेको छ। सबैले सम्झिने खालको गभर्नर बन्न चाहन्छु भनेर अहिलेका नवनियुक्त गभर्नरले भन्नुभएको छ। यो खबर ब्याङ्किङ खबरमा लेखिएको छ। यसपछि धितोपत्र बोर्ड विरुद्ध सार्वजनिक लेखा समितिमा उजुरी परेको रहेछ, यो सिंहदरबार पोस्टमा लेखिएको छ। गाह्रो छ, यिनलाई त निकालेर छोड्छन्। नयाँ गभर्नरलाई पुँजी बजारको सामान्य रेस्पोन्स यस्तो छ साताको बजार भनेर यो अघिल्लो आइतबारदेखि यो बिहिबारसम्मको कारोबारलाई आधार मानेर यो सिंहदरबारले लेखेको छ। यसपछि हामी अझ अगाडि बढ्छौँ। देउबाको हृदयेन्द्रलाई स्वीकार्ने प्रस्तावबारे काङ्ग्रेस नेता ढकालले भने सत्य बोलेको हुँ भनेर भनेका छन्। यो खबर देश सञ्चारमा आएको छ, तर यो काङ्ग्रेस पार्टीले चाहिँ अस्वीकार गरेको छ, यसलाई खण्डन गरेको छ। यो होइन, हामीले संस्थागत धारणा होइन भनेर यो कुरा व्यक्त गरेको कुरा अरू अरू पत्रिकामा पनि छ। द्वन्द्व पीडितले हत्यारा भनेपछि लुसुक्क भागे बाबुराम भनेर यो खबर देश संसारमा पनि छ। बाबुराम त हिजो निन्याउरो मुख लाएर निउरुमिटी लाएर भागेका छन्, त्यो भिडियो हेर्दै अचम्म लाग्दछ। शासकीय सुविधाका लागि खर्चमा अवरोध कहिल्यै हुँदैन, नागरिक सेवा र आर्थिक विकासमा सधैँ ढिलाइ हुन्छ भनेर रामेश्वर खनालले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता बिजनेस न्युजमा आएको छ, लामै छ। यदि रामेश्वर खनालको अन्तर्वार्ता पढ्न चाहनुहुन्छ भने बिजनेस न्युजमा रहेको कुरा मैले जानकारी गराएँ। मोबाइलको चोरी पैठारी बढ्यो, इभीमा 6-6 महिनामा भन्सार परिवर्तन हुँदा समस्या भयो भनेर कसले भन्यो भन्दा दीपक मल्होत्रा। ल हेर्नुहोस् त कसले भन्छन्, यी सब खडखडे हुन्। हेर्नुहोस्, सबभन्दा ठुला जुवाडे त यिनै मान्छे हुन् जुन सेयर बजारमा देखिन्नन्। यहाँ देखेका मान्छेलाई विज्ञ भनेको छ।
पैसा जति लगानी गरेका छन् यस्ता मान्छेले जिन्दगीमा सेयरको कुरो गर्दैन, उसैले सेयर बजारमा सबभन्दा ठुलो कारोबार गर्छ भनी साध्य छैन। बजेटले ग्रामीण क्षेत्रलाई प्राथमिकता दिँदै मोबाइल ब्याङ्किङ र फिनटेक पहुँच विस्तार गर्नुपर्छ भनेर निवर्तमान अध्यक्ष यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले भन्नुभएको छ। उहाँको कुरा पनि आएको छ, यो लगानी न्युजले लेखेको। यसपछि ऊर्जा खबरतिर लागौँ। सबैभन्दा बढी विद्युत खपत गरी नियमित महसुलबाट बुझाउने कोशीका 10 औद्योगिक ग्राहकलाई सम्मानित गरेको रहेछ। यो खबर ऊर्जा खबरमा छ। 2 महिना नपुग्दै विद्युत प्राधिकरणका प्रवक्ता फेरिएका रहेछन्, अब राजन ढकाल आएछन्, यो कुरा यतै लेखिएको छ। जोखिमको भुमरीमा नेपालको जलविद्युतको भविष्य भन्ने शीर्षकमा लक्ष्मण वियोगीको लेख पनि छ। यस्तै यस्तै खबरले यो खबर भरिएको छ। अब यतिपछि अब हामी कान्तिपुर दैनिकतिर लाग्नुपर्छ। करको डर बजेटको सङ्घारमा इबीको ओहिरो भनेर यो पछिल्लो पटक यो भन्सार यार्डमा इलेक्ट्रिक गाडीको लर्कर, त्यो बिसुन सुकाए जस्तो इलेक्ट्रिक गाडीको फोटोसहित यो बक्समा लेखेको छ। करको डर बजेटको सङ्घारमा इबीको ओहिरो भन्ने शीर्षकमा लेखिएको हो। एक हुल बाँधेर सचिवहरू लागे दौडधुपमा कुलिङ पिरियड सम्बन्धमा भन्ने शीर्षकमा समाचार पनि पहिलो पृष्ठमा छ। गैर आवासीय नेपालीका लागि दुई कार्य समितिले सत्तारूढ गठबन्धनलाई दुईतिर बनाए भन्ने शीर्षकमा पनि लेखिएको छ। पतञ्जलि जग्गाको विषयमा पनि समाचार आएको रहेछ। यी खबरहरू छन्। अब भित्री पृष्ठमा अगाडि बढ्छौँ। नयाँ गाडी एमजीको त्यो 44 लाखमा आएछ। बजेट आर्थिक रूपान्तरणको अवसर, यो शीर्षककोमा चन्द्रप्रसाद ढकालको लेख छ। बजेट आर्थिक रूपान्तरणको अवसर, जिन्दगीमा नेगेटिभ कहिल्यै नहुने मान्छे कालीबारे दाई, उहाँको लेख आएको रहेछ कान्तिपुरको भित्री पृष्ठमा। कुलिङ पिरियडमा सिर्जना भएको अनावश्यक गर्मी भन्ने शीर्षकमा सम्पादकीय पनि छ। यस्तै स्वतन्त्र मिडिया नेताका आदेश होइनन् भन्ने शीर्षकमा कान्तिपुर राउन्ड टेबल भएर छ। यो खबर पनि भित्री पृष्ठमै छ। बेरोजगारी हटाउने मार्ग के हुन्छ भन्ने विषयमा युवराज बस्नेतले लेख लेख्नु भएको छ भने भ्रान्त युवा र राजनीति अहिलेको भन्ने शीर्षकमा पनि लेख छ। अझै अगाडि बढौँ अर्थ वाणिज्यतिर। दक्षिण एसियाली देशमा फैलिँदैछ स्टारलिङ्क भन्ने शीर्षकको खबर पनि छ भने ग्वारको फ्लाइओभर बन्दै गरेको खबर पनि छ। 9 महिनामा 38% बढ्यो सेयर कर्जा, बढेन नेप्से भने भन्ने शीर्षकमा छ। अब यो सेयर कर्जा बढ्यो भन्दाखेरि कुन चाहिँ लगानीकर्ताको नेताले फेरि बुरुक्क उफ्रेर ओहो यो त बराबर गर्नु पर्यो, साम्यवाद ल्याउनु पर्यो भनेर कुन चाहिँ बुर्कुसी मार्ने हो थाहा छैन। नेप्से बढ्यो सेयर कारोबार घट्यो भन्ने शीर्षकमा थप खबर पनि छ, हिजो कारोबारमा आधार भएको। यसपछि हामी अझै अगाडि बढ्छौँ। बजेटको सङ्घारमा अत्याधिक विद्युतीय सवारी साधन आयात भएको छ भन्ने चर्चा पनि गरिएको छ। यस्तै यस्तै अझै अगाडि बढौँ। मार्चको शतकमा गुजरातमाथि लखनऊ हाबी भएको कुरा आइपिएलको समाचार पनि छ भने नयाँ युगतिर टोटनहम भन्ने शीर्षकको फुटबलको खबर पनि कान्तिपुरमा छापिएको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। हिजो हामीले 18 तारिकसम्मको डेटा पढेका थियौँ, आज 23 तारिक हो। यसमा 19 र 20 तारिकको डेटा आएको रहेछ। डिपोजिट पनि ह्वात्तै बढेछ। हामीले 84सम्म पढेका थियौँ, 85 हुँदै 92 पुगेछ, 6892 यो टोटल डिपोजिट हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6158, यसपछि अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 735 छ, यता पनि बढेकै छ। टोटल ल्यान्डिङ 5529 पुगेछ। हामीले 20-21तिर पढ्दै थियौँ, यो 29मा पुगेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4912, 7तिर थियो, 12 पुगेछ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617 छ। सिडी रेसियो 79.02, सिडी रेसियो घटेको घटै छ, डिपोजिट पनि बढेको, ल्यान्डिङ पनि बढेको, सिडी रेसियो घटेको, अन्तर्गत ब्याजदर 3 भएको, अब सेयर लोन बढेको, अब साम्यवाद ल्याउनु पर्यो, सबैलाई एउटै गराउनु पर्यो भनेको ताले यस्तो छ हेर्नुहोस् भनेर भन्नु पर्यो। अब यसपछि केही मेसेजहरू आएछन्, मेसेजहरूतिर पनि हामी जानुपर्छ, मेसेजहरू पनि पढौँ। त्यसपछि हामी आजको प्रेरक प्रसङ्गतिर लाग्छौँ। प्रेरक प्रसङ्ग पहिला पढौँ है, त्यसपछि हामी यतातिर लागौँ होला। प्रेरक प्रसङ्ग छ टल्स्टोय र युवक, यो शीर्षकमा छ। एकपटक रुसी लेखक टल्स्टोय सामु एक युवक आएर भने, महाशय तपाईँ मलाई सहायता गर्नुहोस्, म धेरै चिन्तित छु, मसँग यति बेला फुटेको कौडी पनि छैन। टल्स्टोयले उनको समस्या सुनेपछि गम्भीर हुँदै भने, तिमी चिन्ता नलेऊ युवक, मेरो एउटा निकै मिल्ने साथी व्यापारी छ, उसले तिमीलाई पक्कै सहयोग गर्नेछ, ऊ मानिसको आँखा किन्ने गर्छ, तिम्रो आँखाको मूल्य उसले 20,000 दिनेछ, आफ्ना आँखा बेचिहालेर राम्रो पैसा कमाऊ। होइन, म आफ्नो आँखा बेच्न सक्दिनँ, सो युवक डराउँदै भन्यो। टल्स्टोयले उस्तै गम्भीर स्वरमा फेरि भने, आँखा नबेच्ने भए पनि केही छैन, उसले हात पनि किन्छ, तिम्रो हातको मूल्य उसले 15,000 त अवश्य नै दिनेछ। उसको भनाइ सुनेपछि सो युवकले डराउँदै टाउकोमा अस्वीकृतिमा टाउको हल्लायो र आवेशमा आउँदै भन्यो, अँ मलाई तपाईँबाट यस्तो अपेक्षा जवाबको थिएन, आशा पनि थिएन, मैले त तपाईँबाट निकै ठुलो सहयोगको अपेक्षा गरेको थिएँ र त्यही का लागि आएको पनि थिएँ। त्यो सो युवक रिसाएको देखेर पनि विचलित नभई टल्स्टोयले भने, मलाई तिम्रो समस्याको अनुभूति छ, त्यसैले म भन्दैछु तिम्रो लागि यस्तै सौदा धेरै राम्रो हुनेछ। यदि तिमीलाई सम्पन्न बन्नु छ भने 1 लाख रुपियाँ लिएर आफ्नो सारा शरीर बेचिदेऊ, सधैँका लागि समस्याबाट छुटकारा मिल्नेछ। 1 लाख त के, म 1 करोडमा पनि आफ्नो अमूल्य शरीर बेच्दिनँ, सो युवकले चिच्याउँदै भन्यो। टल्स्टोयले मुस्कुराउँदै भने, जुन मानिसले आफ्नो शरीर 1 करोडमा पनि बेच्न सक्दैन त्यो मानिस आफूसँग केही छैन भन्दैछ। यो सम्पूर्ण शरीर नै त तिम्रो हाम्रो सम्पत्ति हो। मेहनतले सुन चाँदी त के, चन्द्र सूर्य नै तिम्रो हातमा आउन सक्छ। यो युवकले बल्ल टल्स्टोयको भनाइको रहस्य बुझे र भने, म तपाईँप्रति आभारी छु, आज तपाईँले मेरा आँखा खोलिदिनु भयो भन्ने यो आजको प्रसङ्ग थियो। शीर्षक थियो टल्स्टोय र युवक भन्ने शीर्षकमा। हाम्रो शरीर यति महँगो शरीर हामी बोकेर हिँडेका छौँ, तर हामीसँग केही छैन भनेर हामी आफै गुनासो गर्छौँ। यता सेयर बजारका लगानीकर्ता पनि टन्न पोर्टफोलियोमा सेयर हुन्छ, मसँग त केही छैन भन्दै हिँड्छन्, केही भएन भन्दै हिँड्छन्। हेर्नुहोस् गाह्रो छ। अब ब्याङ्क र माइक्रोको सेयर बढ्यो, अरू सेक्टरको घट्यो भनेर सुरुवात गरिएको छ। अहिले पठाउनु भएको म्यासेज, ब्याङ्क र माइक्रोको सेयर बढ्यो, अरू सेक्टरको घट्यो, मनमा प्रश्न उठ्यो, अब के गर्ने होला? धेरै सोच्यौ होला, कसरी नाफा कमाउने, कहाँ लगानी गर्ने, कहाँ जोखिम घटाउने, बढेको बेला बेच्ने कि अझै बढ्ला भनेर कुर्ने, घटेको बेला किन्ने कि अझै पो घट्ला भनी डराउने, बजारको चाल बुझ्नलाई धैर्य चाहिन्छ है, हतारमा निर्णय नगरौँ नत्र पछुताइन्छ है, जानकारसँग सल्लाह गरौँ, अध्ययन पछि गरौँ, विवेक आफ्नै प्रयोग गरी सही बाटोमा हिँडौँ, आज घट्ला भोलि बढ्ला, यो त बजारको रङ हो, दीर्घकालीन सोच राखौँ, यही नै सफलताको सङ्ग हो, आशा र धैर्यको साथमा अघि बढ्दै जाउँ, सफलता अवश्य मिल्नेछ, हामी सबैले पाउला। यदि बुल बजार हो भने सबै सेक्टर बढ्नेछन्, कुनै सेक्टर बढी बढ्ला, कुनै सेक्टर कम, कम बढेको सेक्टरमा लगानी गरौँ, बढी बढेको सेक्टरलाई बिदा गरौँ, Timing is important than investment भनेर यो म्यासेज पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।